छलफल गर्न सक्नुहुनेछ 8 बजे पछाडि। यसका केही झलकहरू चाहिँ यहाँनिर हामीले चाहिँ फेसबुक मेसेन्जरमा चाहिँ चर्चा परिचर्चा गरिसकेका छौँ। र आज बिहान बिहानै एचबिएल हिमालयन ब्याङ्क लिमिटेडको रिपोर्ट पनि करिब करिब फिनिस खालको आएको छ भने माछापुच्छ्रे ब्याङ्क लिमिटेडको पनि करिब करिब फिनिस खालको आएको छ। सानिमाको चाहिँ ठिकठाकै आएको छ भन्ने खालको कुराहरू जानकारीमा आयो। प्रभु पनि पुरै फिनिस, डाइरेक्ट फिनिस खालको कुराहरू आएको छ। एनआइएमबी पनि डाइरेक्ट फिनिस भन्ने खालको कुराहरू आएको छ। त्यस्तै गरेर साइन रेसुङ्गाको चाहिँ अलिअलि ठिकठाकै छ भन्ने खालको कुराहरू आएको छ। गुहेश्वरी यो पनि हल्का फिनिस भन्ने खालको कुराहरू आएको छ। कुमारी ध्वस्तै भन्ने खालको कुराहरू आएको छ। लक्ष्मी सनराइज पनि ध्वस्तै भन्ने खालको कुराहरू आएको छ। त्यस्तै गरेर विभिन्न चाहिँ नि ब्याङ्कका रिपोर्टहरू चाहिँ नि आइसकेको अवस्था छ भने यहाँहरूले चाहिँ नि रिपोर्टहरू हेर्न सक्नुहुनेछ। आज यसै बिच यस्तै कार्यक्रमहरूको चर्चा परिचर्चाहरू हुन सक्ने सम्भावना बोकेर आएको छ। रिपोर्टै रिपोर्टको बर्सात भइरहेको अवस्था छ नेपाली जगतमा भने सधैँ चाहिँ हामी यहाँहरूलाई यसरी नै क्रमबद्ध रूपमा चाहिँ नि प्राइम कमर्सियल ब्याङ्क पनि फिनिस भन्ने खालको कुराहरूको चर्चा आइरहेको छ। त्यस्तै गरेर जिआरडिबिएल चाहिँ ओके भन्ने खालको कुराहरू आइरहेको छ भने त्यस्तै गरेर सिन्धु पनि फिनिस भन्ने खालको कुराहरू आएको छ। नेफ्राको पनि नाफा घटेको कुराहरू आएको छ। त्यस्तै गरेर निकाको पनि घटेकै कुराहरू आएको छ। एचडिएलको चाहिँ अलिकति नाफा बढ्यो, ब्याज दर घटेपछि एचडिएलको नाफा बढ्यो भन्ने खालको कुराहरू आएको छ। त्यस्तै गरेर विभिन्न चिजहरूको रिपोर्टहरू चाहिँ सरर साइलीको नाममा आइरहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र चाहिँ म कार्यक्रम ढिला नगरिकन अगाडि बढ्न सक्छु। आज धेरै कम्पनीका रिपोर्टहरू चाहिँ राजु सरले हेरिदिनु हुनेछ। आज स्पेसल्ली चाहिँ यो रिपोर्टका कुराहरू चाहिँ समाचारमा उल्लेख गर्नुहुनेछ भन्दै कार्यक्रम चाहिँ अफिसियली अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैलाई चाहिँ नि यल दरबारको नियमित एपिसोड आज वैशाख 7 गते 2081, 19 अप्रिल 2024 को दिन यहाँहरूलाई यल दरबारमा स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज चाहिँ मेरो चाहिँ नि दिउँसो कतै जानुपर्ने नि काम छ भन्दै चाहिँ नि कार्यक्रम चाहिँ सर्लक्कै अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई चाहिँ नि सबैलाई चाहिँ नि जोरदार स्वागत छ, नमस्ते छ, जोजोलोपा छ, फ्याफुल्ला छ, तसिदले छ, गुड मर्निङ छ भने सलाम वालेकुम रहमतुल्लाह छ भनेर भन्न चाहे। घटना अगाडि बढाउँ चाहिँ आजको सिधै पाञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग चाहिँ विप्लवजी आइसक्नु भएको रहेछ। विप्लवजी अगाडि बढ्ने हो। हेलो विप्लवजी, नमस्ते, अगाडि बढ्ने हो।
नमस्कार नमस्कार नमस्कार, गुड मर्निङ सबैजनालाई नमस्कार, शुभ बिहानी, स्वागत गरेँ सबैलाई। धेरै दिन पछाडि आज म क्लब हाउसमा आएँ। के छ तपाईँ भन्ने कि म भनौँ कि के गरौँ ल भन्नुहोस्।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
ल म आज के बार, शुक्रबार होइन त, आज बिहानको पञ्चाङ्ग सेसन र राशिफल सेसन सुरु गर्न चाहन्छु। आज भनेको मिति 2080 साल, 81 साल, 2081 साल वैशाख 7 गते शुक्रबार, तदनुसार अप्रिल 19 तारिक 2024। आज कामदा एकादशी व्रत। आज बिहान सूर्योदय 5:35:15 भयो भने सूर्यास्त साँझ 6:30:49 हुनेछ। आजको दिन 12 घन्टा 55 मिनटको दिन आजको रहनेछ। त्यस्तै चन्द्रमा आज 14:36:52 उदाउनेछन् भने चन्द्र अस्त 3:09:28 अस्त हुनेछन्। चन्द्रमा आज सिंह राशिमा विराजमान भएको अवस्था छ। नक्षत्र आज मघा परेको छ, करण बणिज भने योग वृद्धि परेको छ। त्यस्तै आजको अमृतबार बेलाको समय भनेको 8:49:08देखि 10:26:05सम्म परेको छ भने कालभैरव बेलाको समय 10:26:05 देखि 12:03:02 सम्म परेको छ। आज कामदा एकादशी व्रत रहेको छ। कामदा एकादशीको व्रतमा लेखिएको टिप्पणी के छ म यहाँहरूलाई पढेर सुनाउने प्रयास गर्नेछु। कामदा एकादशीको चर्चा महाभारतको परिवेशबाट कामदा एकादशीको चर्चा आएको छ। एक दिन राजा युधिष्ठिरले भगवान कृष्णसँग सोधे, हे कृष्ण, चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीको बारेमा वृत्तान्त बताइदिनुहोस्। युधिष्ठिरको प्रश्न सुनेपछि भगवान कृष्ण भन्नुहुन्छ, एक दिन रत्नपुर नामको सुन्दर ठाउँ जहाँ एउटा विशाल आज मलाई खोकीले अलिक सताइरहेछ। एक दिन रत्नपुर नामको सुन्दर ठाउँ जहाँ एउटा विशाल सुनको महल थियो, त्यही ठाउँमा एउटा नागलोक पनि थियो जहाँ भगवान भयङ्कर नागहरू बस्दथे। त्यो सुनको महलमा त्यस बेला क्रूर पुण्डरीक नामक राजाले राज गर्थे। राजा पुण्डरीकको सभामा केही गन्धर्वहरूले गाउँथे भने केही अप्सराहरूले नृत्य गर्ने गर्दथे। त्यही गन्धर्व र अप्सराको समूहमा एक प्रेमिल जोडी ललित र ललिताले आफ्नो प्रस्तुति देखाउँथे। ललित र ललिताको प्रेम निकै चरम अवस्थामा थियो। तर एक दिन गन्धर्व ललितले राजासँग आफ्नो गीत गाउँदै गर्दा प्रेमिका ललितालाई सम्झना पुग्दा आफ्नो सुर र ताल बिगार्न पुग्छन्। सभामा भएका नागहरूले ललितले आफ्नो प्रस्तुति बिगारेको कुरा राजा समक्ष सुनाइदिए। त्यसपछि क्रूर राजाले ललितलाई त्यो गल्तीका लागि राक्षस हुने श्राप दिए। श्राप पाएपछि ललितको अनुहारमा भयङ्कर परिवर्तन आयो। उनको रूप राक्षसमा परिवर्तन हुन थाल्यो। आफ्नो प्रेमीको त्यो विकराल रूप देखेर दुखित ललिता एक दिन घुम्दै एकजना ऋषि कहाँ पुगिन्। त्यहाँ ललिताले ऋषिलाई आफूमा परेको समस्या व्याख्या गरिन्। तिनै ऋषिले ललितालाई चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीको व्रत बस्ने सल्लाह दिन्छन्। ललिताले चोखो नितो गरेर श्रद्धापूर्वक कामदा एकादशीको व्रत बस्छिन्। यसबाट कमाएको पुण्य आफ्नो प्रेमी ललितका लागि अर्पिन्छन्। नभन्दै ललितको पिशाच रूपको नाश हुन्छ। त्यही बेलादेखि कामदा एकादशीको महत्त्व सुरु भएको हो भनेर भनिएको छ। चैत्र शुक्ल पक्षको तिथिमा पर्ने एकादशीलाई कामदा एकादशी भनिन्छ। यस दिन चोखो भएर श्रद्धापूर्वक व्रत बसेमा मानिसको इच्छा बमोजिम फल प्राप्त हुने धार्मिक मान्यता पनि रहेको छ। वर्ष 2081 वैशाख मास लागिसके पनि पछिल्लो वर्षको तिथि मितिहरू सकिएका छैनन्। यसकारण पछिल्लो वर्षको चैत्र शुक्ल कामदा एकादशी अर्को वर्षमा खप्टिएको हो। कामदा एकादशीको सबैलाई शुभकामना। यल दरबारको तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ भन्दै मैले यो कामदा एकादशीको बारेमा यहाँहरूलाई पढेर सुनाएँ। अब आजको राशिफलतिर जान चाहन्छु। आज बजार बन्द छ, शेयर राशिफल हाम्रो आवश्यक परेन। आजको राशिफल यस प्रकार रहेको छ। मेष राशि, आज नयाँ सवारी साधन प्राप्तिको योग छ। आँटेको र ताकेको कार्य पूरा होला। प्रतियोगितात्मक क्रियाकलापमा विजय पनि प्राप्त गर्न सकिनेछ भनेर मेष राशिहरूको लागि भनिएको रहेछ। त्यस्तै वृष राशितर्फ जाउँ। वृष राशि, बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। अरूको वचन टाल्न नसक्दा दुःख पाइनेछ र खर्च पनि हुनेछ। संयमित रहेर आफ्नो काम कारवाहीहरू गर्नुहोला भन्दै मिथुन राशितर्फ जान चाहे। मिथुन राशि, दाम र इनाम र प्रतिष्ठा कमाउने बेला छ। परिवारमा सुख सन्तोष छाउनेछ। चलाखीपूर्ण बोलीले सङ्कल्प सिद्धाउनेछ। शुभ कार्यमा पनि मन जानेछ। त्यस्तै कर्कट राशि, आज अधुरो वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। लगनशीलताले रोकिएका कामहरू अगाडि बढ्नेछन्। विश्वास गरेकाले साथ दिने अवस्था रहेको छ। सिंह राशि, आज परीक्षा र शैक्षिक क्षेत्रबाट सफलता मिल्नेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। त्यस्तै कन्या राशितर्फ जाउँ। मन खिन्न हुने स्थिति आउनेछ। माल सामान हराउन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ भने तर वैदेशिक क्षेत्रको काम भने बन्नेछ। त्यस्तै तुला राशि, धर्म कर्म तथा सेवामा मन लाग्नेछ। आँटेको र ताकेको कार्य पूरा होला। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। मिष्टान्न भोजन पनि प्राप्त हुनेछ। तुला राशि पछाडि वृश्चिक राशितर्फ जाउँ। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। शुभ समाचार सुन्न पाइएला। दाम्पत्य जीवन सुखमय रहनेछ। मान प्रतिष्ठामा वृद्धि होला। वृश्चिक राशि पछाडि धनु राशि, आज नयाँ कार्यको थालनी होला। साथीभाइको भेटघाटले मन प्रफुल्ल रहला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। भूमि व्यवसायबाट लाभ पाउन सकिन्छ। धनु राशि पछाडि मकर राशिको पालो। मकर राशि, आज शरीर भारी र मन अस्थिर रहने संकेत देखिनेछ। लेनदेनमा सजगता अपनाउनु पर्नेछ। दिनको उत्तरार्धमा अधिक धन खर्च हुनेछ। त्यस्तै कुम्भ राशि, कार्यमा सफलता पाइनेछ। नयाँ व्यक्तिसँग भेटघाट हुनेछ। जीवनसाथीको सल्लाहले कार्यमा सफलता मिल्नेछ। मनमा उत्साह पनि छाउनेछ। अन्तिम राशि मीन राशि रहेको छ। शुभ कार्यको चर्चा चल्नेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। राशिफलमा जे जस्तो लेखिए पनि आफ्नो काम गर्न छोड्नु हुँदैन भन्दै मैले पञ्चाङ्ग र राशिफल सेक्सनलाई यहीँ अन्त्य गरेँ। अब योभन्दा पछाडिको समाचार सेक्सन लिएर हाम्रो राजु सर आइसक्नु भएको छ। राजु सर, तपाईँ अगाडि बढ्नुहोस्, म बिदा भएँ। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, येलो दरबार अन्तर्गतको शेयर, अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ। प्रत्यक्ष सो समयमा सुन्न सक्नुहुन्छ भने प्रत्यक्ष सुन्न नपाउने साथीहरूले नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड र लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट सुनेर सुझाव र प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले आफूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। प्रस्तुत भएका समाचारहरूमा यहाँहरूका टिप्पणीहरू केही छन् भने त्यो पनि सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। आज शुक्रबार, यो हप्ताको अन्तिम कारोबार, अन्तिम कार्यक्रम, आइतबार, भोलि शनिबार हाम्रो छुट्टी छ र आज समाचारहरू पढेरै नसकिने समाचारहरू छन् मेरा अगाडि बेग्रल्ती मैले तयार पारेका। सकेसम्म सबैलाई समेट्ने कोसिस गर्छु, नभए भने कम्तीमा हेडलाइन मात्रै भए पनि पढ्ने कोसिस गर्नेछु। सधैँ जस्तै आज पनि सुरु गरौँ विभिन्न पत्र पत्रिका अनलाइनहरूमा आएका शेयर, अर्थ र राजनीतिकसँग जोडिएका समाचारहरूतर्फ। आजको पहिलो खबर, भारतमा लोकसभा चुनाव आजबाट, 7 मन्त्रीसहित चर्चामा छन् यी अनुहार भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर। भारतमा लोकसभा चुनाव सुरु भएको छ। पहिलो चरणमा 21 राज्य र केन्द्र शासित प्रदेशको 102 सिटमा आज मतदान हुँदैछ। पहिलो चरणको चुनावमा नरेन्द्र मोदी मन्त्रीपरिषदमा रहेका 7 सदस्य र 3 पूर्व मुख्यमन्त्री तथा 1 पूर्व राज्यपाल चुनावी मैदानमा भिडन्तमा रहेका छन्। पहिलो चरणमा अरुणाञ्चल प्रदेश, असम, बिहार, छत्तीसगढ, मध्य प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालयमा मतदान छ। यस्तै मिजोरम, नागाल्यान्ड, राजस्थान, सिक्किम, तमिलनाडु, त्रिपुरा, उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बङ्गाल, अंडमान निकोबारमा पनि आजै मतदान हुँदैछ भनेर भनिएको छ, जसमा यी 8 जना सदस्यको भविष्य निर्धारण हुँदैछ भनेर 8 जना व्यक्तिहरूको नितिन गडकरी लगायतका अहिलेका मन्त्रीहरू, चर्चित मन्त्री नितिन गडकरी, किरण रिजिजू, सर्बानन्द सोनोवाल, सञ्जीव बलिया, जितेन्द्र सिंह, भूपेन्द्र यादव, अर्जुन राम मेघवाल र विप्लव कुमार देव चुनावी मैदानमा छन् भनेर यो नामहरू दिएको छ, चर्चित अनुहारहरू। सुदूरपश्चिममा सरकार बन्यो सङ्कट टरेन भन्ने अर्को खबर छ। एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता दीर्घ सोडारी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री नियुक्त भएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी नौपाको समेत समर्थन रहेको दाबी पत्र पेश गरेका सोडारीलाई बिहिबार साँझ प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्री नियुक्त गरे भन्ने कुरा पनि हामीले पढ्यौँ। दोषी ठहर भएको 16 वर्षपछि पक्राउ परेका दावा लामा किन एकै दिनमा छुटे भन्ने खबर पनि छ। लागु औषध सम्बन्धी कसुरमा दोषी ठहर भएको 16 वर्षपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामा बुधबार पक्राउ परे। अपराध अनुसन्धान कार्यालयको टोलीले फैसला कार्यान्वयनका लागि उनलाई बिहिबार काठमाडौँ जिल्ला अदालतमा पेश गर्यो। उनलाई 2064 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद र 5,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। तर काठमाडौँ जिल्ला अदालतले फैसला कार्यान्वयनका लागि उनलाई कारागार चलान गर्नुको साटो थुनामुक्त गरिदियो। उनलाई थुनामुक्त गर्न काठमाडौँ जिल्ला अदालतले सर्वोच्च अदालतको सह रजिस्ट्रार वेद प्रसाद उप्रेतीले गरेको एउटा निर्णयलाई आधार मानेको छ। उप्रेतीले दावालाई झन्डै 16 वर्षपछि लागु औषध मुद्दामा तत्कालीन पुनरावेदन अदालत पाटनको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदनको अवसर दिए भने अर्को जेल नबसी मुद्दा पुनरावेदनको सुविधा पनि दिए। सर्वोच्चको सहरजिस्ट्रारले दिएको त्यही आदेशलाई टेकेर जिल्ला अदालत काठमाडौँको लगत शाखाले उनलाई जेलमा नपठाउने आदेश दियो भनेर त्यो काठमाडौँ जिल्ला अदालत तहसिल लागत शाखा भनेर यो अपलोड पनि गरिएको छ। के थियो घटना भनेर बाँकी उल्लेख गरिएको छ। समय अभावले गर्दा मैले यति मात्रै पढेँ। अर्थमन्त्रीसँग फेसबुकको चासो, सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता र व्यापार कुण्ठित नहोस् भनेर फेसबुकले अर्थमन्त्रीलाई भनेछ। अमेरिकन चेम्बर अफ कमर्स मुख्यालयमा अर्थमन्त्री वर्षमान पुनसँग औपचारिक भेटघाटपछि केही लगानीकर्ताले उनलाई छुट्टै भेट्न चाहे। ती थिए बहुराष्ट्रिय कम्पनी कोकाकोला र संसारकै ठूलो सामाजिक सञ्जाल फेसबुक सञ्चालकका कम्पनीका मेटाका प्रतिनिधि थिए। अन्य लगानीकर्ता जस्तै यी दुई प्रतिनिधिका पनि समान चासो एउटै थियो। नेपालको कर तथा लगानी सम्बन्धी कानुन अनुमान योग्य होस्, अर्थात् एउटा कानुन अनुसार व्यवसाय गर्यो भोलि कानुनी व्यवस्था नै परिवर्तन नहोस् वा कानुनको फरक व्याख्या नगरियोस्। हेर्दा सामान्य लागे पनि कोकाकोला र मेटाले गरेको यो अनुरोध उनीहरूका लागि विशेष अर्थ लाग्ने खालका थिए। नेपाल सरकारले हालै सामाजिक सञ्जाल प्रयोगमा कडाई गर्ने किसिमको निर्देशिका पारित गरेको थियो। साथै विद्युतीय व्यापार नियमन गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन छ। यी दुई कानुन तथा निर्देशिकाबारे फेसबुकले चासो राखेको अर्थमन्त्री पुनले अनलाइन खबरलाई बताए। उक्त विधेयकमा फेसबुक, टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट वस्तु तथा सेवाको व्यापार भइरहेकोमा यसलाई कडाई गर्ने किसिमका व्यवस्थाहरू छन् भनेर भनिएको छ। यो पनि अनलाइन खबरमै थियो। सिंहदरबारमा प्रचण्ड, ओली र रवि बीच छलफल भन्ने अर्को पनि खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सिंहदरबारमा भेटवार्ता भएको छ। प्रदेश सरकार गठनको विषयमा सत्ता गठबन्धनभित्र देखिएका असन्तुष्टिबारे तीन नेताले छलफल गरेका हुन्। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै राष्ट्रसभा सभापति तथा उप प्रधानमन्त्री गृह मन्त्री रवि लामिछानेले समग्र राजनीतिक परिस्थितिको समीक्षा गरिएको बताए भनेर यो खबरमा उल्लेख गरिएको छ। काङ्ग्रेसको विश्लेषण, इलाममा आफ्नो भोट बचाउन सके चुनाव जित्छौँ भनेर भन्नुभएको छ। नेपाली काङ्ग्रेसले इलाम 2 को उपनिर्वाचनमा आफ्नो मत बचाउन सके चुनाव जित्न सकिने आकलन गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बिहिबार बिहानको छलफलमा सहभागी उपसभापति पूर्णबहादुर अब 20 सालापट्टितिर लागौँ। अब 20 सालामा खबर छ, माछापुच्छ्रे ब्याङ्कको खुद नाफामा 36.72% गिरावट, रिजर्भको आकार भने 25.69% वृद्धि भनेको छ। प्रभु ब्याङ्कको कुरो पनि छ। यो मैले अरू अरू नेपाली पैसा र मेरो लगानीबाट लिएको छु, त्यसलाई अहिले हेडलाइन मात्रै पढेँ। 11 बिमा कम्पनी अझै टुङ्गो लगाउन सकेनन्, एजिएमको मिति सजग गराउने तयारीमा बिमा प्राधिकरण भन्ने कुराहरू छ। यो 20 सालाको खबर हो। दोहोरो अङ्कले घट्यो नेप्से पुँजी बजार सुधारका लागि राहत प्याकेज आवश्यक भन्ने विषयमा पनि 20 सालाले खबर बनाएको छ। यो पनि मैले शीर्षक मात्रै पढेँ। सरकार विदेशी लगानीकर्ता खोज्न व्यस्त छ, शेयर बजार भने नेपाली शेयर बजारबाट भने लगानीकर्ता धमाधम पलायन हुँदै भन्ने खबर पनि अर्जुनजीले लेख्नु भएको छ। र ब्रोकर हाउसमा टाउकोमा हात राखेर कपाल कराउँदै गरेका लगानीहरू ब्याकग्राउन्डमा दिएको छ। विशाल बजार र राष्ट्रिय बिमा कम्पनीले 7 वर्षदेखि गर्न सकेनन् एजिएम, यस्तो छ कारण भन्ने विषयमा हिजो खबर आएको थियो। आज फेरि थप अर्जुनजीले लेख्नु भएको रहेछ विशाल बजार र राष्ट्रिय बिमा कम्पनीको बारेमा, यिनले अहिलेसम्म एजिएम गर्न नसक्नुको कारण के रहेछ भनेर। अभियान लघुवित्तले गर्यो लाभांश नदिने निर्णय भनेर खबर आएको रहेछ। हिजोको खबर हो यो। अभियान लघुवित्तले सेयरधनीलाई बाबाजी मात्रै दिने भयो। गुगलको सिइओ कार्यालयमा प्रहरी पस्यो, कैयौँ कर्मचारी पक्राउ भनेर खबर छ। अमेरिकी प्रहरीले गुगलका कर्मचारीलाई पक्राउ गरेको छ। गुगलको न्युयोर्क तथा क्यालिफोर्निया स्थित कार्यालयमा प्रदर्शन गरिरहेका 9 जना कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरेको हो। कम्पनीका कर्मचारीहरू गुगलले इजरायल सरकारसँग मिलेर काम गरिरहेको आरोप लगाउँदै प्रदर्शन गरिरहेका थिए भन्ने खबरसँगै आजलाई 20 सालको खबर पनि सके। थर्ड क्वार्टर, तेस्रो क्वार्टरको रिपोर्ट आज पब्लिस भएको रहेछ धेरै कम्पनीहरूको। त्यो रिपोर्ट पढ्न कति सकिन्छ तै पनि समेट्ने कोसिस गर्छु। नेपाली पैसामा धेरै उल्लेख छ। नबिल ब्याङ्कको नाफा 4 अर्ब 66 करोड प्रति सेयर आम्दानी कति भन्ने शीर्षकको खबर छ, जसमा डेटा मात्रै पढ्छु। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ 4.17%ले बढेछ।
डिपोजिट फ्रम कस्टमर पनि झन्डै 11%ले बढेको रहेछ। Loan and advance to customer पनि 11.37%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 3.72%ले बढेछ। Immediate previous year versus this year को क्वार्टर हिसाब गरेको हो यो चाहिँ। टोटल अपरेटिङ इन्कम पनि बढेको छ 4.35%ले। इम्पेयरमेन्ट चार्ज चाहिँ घटेछ 2.87%ले। नेट अपरेटिङ इन्कम 6.47%ले बढेछ भने अपरेटिङ प्रफिट चाहिँ 10.72%ले घटेछ। नेट प्रफिट अथवा लस 8.76%ले नेट प्रफिट घटेछ। डिस्ट्रिब्युटेड प्रफिटको हिसाब गऱ्यो भने त्यो पनि घटेको देखियो। कस्ट अफ फन्ड पनि घटेछ 1.65ले। नन पर्फर्मिङ लोन चाहिँ अहिलेको क्वार्टरमा एनपिएल 1.27 आएको रहेछ। अघिल्लो वर्ष यही क्वार्टरमा 1.98 रहेछ। बेस रेट 8.36 भएछ। अर्निङ पर सेयर हेऱ्यो भने यो क्वार्टरमा 23.24 आएको रहेछ। अघिल्लो वर्ष यही क्वार्टरमा 25.21 थियो। यो इपिएस पनि घटेछ। नेटवर्थ 208 रुपियाँ 39 पैसा भनेर मैले डेटा मात्रै पढेँ, समाचार पढ्न साध्य छैन। आज नेपाल इन्भेस्टमेन्ट मेगातिर लागौँ। खुद नाफा 7.52%ले बढ्यो, इपिएस कति भन्ने खबरको हेडलाइन छ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ बढेको रहेछ 19.66%ले। रिटर्न अर्निङ चाहिँ यो घटबढ देखाइएको छैन, तर हेर्दाखेरि माइनसमा बढेको छ। त्यसपछि डिपोजिट फ्रम कस्टमर पनि झन्डै झन्डै 14%ले बढेछ। Loan and advance to customer पनि झन्डै 3% प्लसले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि 41.53%ले बढेछ net interest income. Total operating income पनि बढेको छ 38.57%ले। इम्पेयरमेन्ट चार्जमा घटबढ देखाइएको छैन, तर हेर्दाखेरि इम्पेयरमेन्ट चार्ज बढेको देखिएको छ। डेटा हेर्दा नेट अपरेटिङ इन्कम हेऱ्यो भने 14.66%ले बढ्यो। अपरेटिङ प्रफिट -4.31 छ भनेको घटेछ। नेट प्रफिट 7.52%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिटको विषयमा घटबढ देखाइएको छैन, तर हेर्दाखेरि माइनसमा बढेको देखियो। कस्ट अफ फन्ड -1.56 छ। नन एनपिएल यो वर्षको थर्ड क्वार्टर 81-81मा हेऱ्यो भने एनपिएल 1.12 छ भने अघिल्लो क्वार्टरमा 1.95 थियो। बेस रेट 8.32% रहेछ। यो पनि बेस रेट घटेको रहेछ अघिल्लो वर्षको क्वार्टरभन्दा। अर्निङ पर सेयर हेऱ्यो भने 12.80 छ इन्भेस्टमेन्ट मेगाको, अघिल्लो वर्षको थर्ड क्वार्टरमा 15.20 थियो। नेटवर्थ पर सेयर 172.57 रहेको छ यो क्वार्टरको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको डेटा। अब लक्ष्मी सनराइज ब्याङ्कतिर लागौँ। कस्ता छन् सूचक भनिएको छ, जसमा सेयर क्यापिटलमा 7%ले वृद्धि भएको थियो। रिजर्भ हेऱ्यो भने 20.39%ले बढेछ। डिपोजिट फ्रम कस्टमर पनि 5.19ले बढ्यो। लोन एन्ड एडभान्स पनि 0.73ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 103.49ले बढ्यो। टोटल अपरेटिङ इन्कम 101.63ले बढेको देखिएको छ। इम्पेयरमेन्ट चार्ज पनि बढेछ। नेट अपरेटिङ इन्कम पनि बढेछ 32.95ले। त्यसपछि अपरेटिङ प्रफिट हेऱ्यो भने 11.78ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने 22.70ले बढेको छ नेट प्रफिट। डिस्ट्रिब्युटेड प्रफिटमा हेर्दाखेरि माइनसमा आइपुग्यो, घटेछ। कस्ट अफ फन्ड हेऱ्यो भने -1.73ले घट्यो। एनपिएल हेऱ्यो भने बढेछ। अघिल्लो वर्ष यही क्वार्टरमा 1.82 थियो भने अहिले 5.49मा एनपिएल पुगेछ लक्ष्मी सनराइजको 5.49। बेस रेट 9.12 छ। अर्निङ पर सेयर 9.29 र नेटवर्थ पर सेयर हेऱ्यो भने 171.59 भनेको यसमा एनपिएलको मात्रा अलि बढी देखिएको छ यो नेपाली पैसाले दिएको डेटामा। हिमालयन ब्याङ्कले कति कमायो नाफा भन्ने अर्को पनि खबर छ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ 25.86ले बढ्यो। रिटर्न अर्निङ पनि माइनसमा बढेको छ। डिपोजिट फ्रम कस्टमर बढेको छ 8.47ले। Loan and advance to customer 2.54ले बढ्यो। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 29.89ले बढेको छ। अपरेटिङ प्रफिट 27.51ले बढ्यो। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने रिभर्सल पनि भनिएको छ, -8.06 छ। यो चाहिँ घटेको रहेछ इम्पेयरमेन्ट चार्ज। अपरेटिङ प्रफिट हेऱ्यो भने 44.84ले बढेको छ। नेट अपरेटिङ प्रफिट हेऱ्यो भने नेट अपरेटिङ इन्कम पनि 44.84ले बढ्यो। अपरेटिङ प्रफिट पनि 39.31ले बढ्यो। नेट प्रफिट 12.04ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट पनि बढेको देखिएको छ। कस्ट अफ फन्ड 1.39ले घटेको छ। एनपिएल हेऱ्यो भने 0.40ले घटेको छ। अघिल्लो वर्षको यो क्वार्टरमा 4.56 थियो भने बढेको रहेछ, 4.56 थियो भने अहिले 4.9 छ। झन्डै 5% एनपिएल रहेछ हिमालयन ब्याङ्कको। बेस रेट 9.84% छ भने अर्निङ पर सेयर 11.99, नेटवर्थ पर सेयर 164.23 भनेर हिमालयन ब्याङ्कको कुरो। अब यसपछि लागौँ सर्वोत्तम सिमेन्टको कहिले बस्दै साधारण सभा भनेर बिचा बिचा रिपोर्ट आएकोमा जोडिहाल्छु। सर्वोत्तम सिमेन्टले वैशाख 12 गते साधारण सभा बस्ने भएको छ। कम्पनीले यसपटक सेयरधनीलाई 15% नगद लाभांश दिँदैछ। यसले गत वर्षको नाफाबाट यो प्रस्ताव गरेको हो। आगामी साधारण सभाबाट पारित गरेपछि यो कार्यान्वयन आउनेछ, जसको लागि 34 गते शुक्रबार एक दिन कम्पनीले बुक क्लोज गरिसकेको छ भन्ने कुराहरू आयो। मनोकामना केबुल कार आज एक दिन बन्द रहने भन्ने अर्को पनि खबर छ। मनोकामना केबुल कार आज वैशाख 7 गते शुक्रबार एक दिनका लागि बन्द हुने भएको छ। केबुल कार टावरमा सामान्य मर्मत गर्नुपर्ने भएकोले शुक्रबार यो खबर नेपाली पैसामा आएको छ। प्रभु ब्याङ्क खुद नाफामा खराब कर्जाको दबाव कस्तो छ अवस्था भन्ने खबर पनि रहेछ नेपाली पैसामै। सेयर क्यापिटलमा परिवर्तन भएको छैन, रिजर्भ पनि घटेछ, 1.83%ले घट्यो। त्यसपछि डिपोजिट फ्रम कस्टमर पनि घटेको छ 3.72ले। Loan and advance to customer हेऱ्यो भने 1.82%ले यो पनि घट्यो। नेट इन्ट्रेस्ट इन्कम 26.32ले बढेको रहेछ। टोटल अपरेटिङ इन्कम 25.18ले बढेको छ। इम्पेयरमेन्ट चार्ज अथवा रिभर्सल हेऱ्यो भने 1576 349 थियो अघिल्लो वर्षको यही क्वार्टरमा भने अहिले 1758 645 भनेको इम्पेयरमेन्ट चार्ज बढेछ। नेट अपरेटिङ इन्कम 28.45ले बढ्यो। अपरेटिङ प्रफिट पनि 31.38ले बढ्यो। नेट प्रफिट हेऱ्यो भने -7.27 छ भनेको अघिल्लो वर्षको क्वार्टरभन्दा अहिले अलिकति घटेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट हेर्दा 540 174 थियो अघिल्लो वर्षको थर्ड क्वार्टरमा, अहिले 2402 923 भनेको डिस्ट्रिब्युटेड प्रफिट बढेको देखिएको छ। कस्ट अफ फन्ड 6.15 रहेछ। नन पर्फर्मिङ लोन हेर्नु भने 4.81%मा रहेछ, अघिल्लो वर्षभन्दा बढेको 10.2 छ। नेटवर्थ पर सेयर 142.60 भनेर प्रभु ब्याङ्कको एनपिएल पनि 4.81 भन्ने कुराहरू आयो। इम्पेयरमेन्ट चार्ज बढेर माथि गएको छ। एनआइसी एसियाको नाफा 52.31%ले घट्यो, इपिएस कति भन्ने खबर छ। सेयर क्यापिटल 29%ले बढेको देखिएको छ। रिजर्भ हेऱ्यो भने रिजर्भ 22.16%ले बढेछ। रिटेन अर्निङ माइनसमा छ। डिस्ट्रिब्युटेड प्रफिट फ्रम कस्टमर हेऱ्यो भने 5.07ले बढ्यो। लोन एन्ड एडभान्स टु कस्टमर 5.89ले बढेको छ। नेट इन्ट्रेस्ट घटेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने -9.17 छ। इम्पेयरमेन्ट चार्ज 813.12%ले बढ्यो। राम राम, 235 295बाट एकै पटक बढेर 2148 530 हो। यो चाहिँ पछाडि तिनवटा शून्य जोड्नु होला। इम्पेयरमेन्ट चार्ज 813.12ले बढेको देखिएको छ। नेट अपरेटिङ इन्कम -26.59 छ, यो पनि चिरिप्प। अपरेटिङ प्रफिट पनि -37.31, यो पनि झिरिप्प। नेट प्रफिट हेऱ्यो भने -52.31%ले गिरावट आएको छ नेट प्रफिटमा। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने त्यो पनि चिरिप्प उत्तानटाङ छ, माइनसमै छ। कस्ट अफ फन्ड हेऱ्यो भने -1.18 छ। नन पर्फर्मिङ लोन हेऱ्यो भने यो चाहिँ कम छ। अघिल्लो वर्षको थर्ड क्वार्टरमा 0.74 थियो भने अहिले 1.76 रहेछ एनपिएल। बेस रेट 8.8 छ यो क्वार्टरमा। अर्निङ पर सेयर 17.29 रहेको छ। नेटवर्थ पर सेयर 205.47 भनेर एनआइसी एसिया नि बाबाजी देखाउनु भयो। अब अर्को खबरतिर लागौँ। स्थानीय तह, एउटा स्थानीय तहमा अझै वाणिज्य ब्याङ्कको शाखा पुग्न बाँकी, कुन प्रदेशमा ब्याङ्क वित्तीय संस्थाको उपस्थिति कस्तो छ भन्ने विषयमा खबर आएको छ। कोशीमा एबिसिडी सबै जोड्दाखेरि 1862 शाखाहरू रहेछन्। मध्य प्रदेशमा 1778, बागमतीमा 3045, गण्डकीमा 1400, लुम्बिनीमा 2192, कर्णालीमा 469 र सुदूरपश्चिम प्रदेशमा 848वटा। यो मुलुकभर ब्याङ्क तथा वित्तीय संस्था र लघुवित्तको 11,500 शाखा भनेर 11,594 शाखा भएको डेटा सहितको यो प्रदेश वाइज डेटा दिएको छ, जसमा एबिसिडी को गरेर कुन कुन ए क्लासको कोही के, बी क्लासको के, सी क्लासको कति र डी क्लासको कति भनेर यो डेटा दिएको छ। यस्तो डाटा चाहिने साथीहरूले हेर्न सक्नुहुन्छ, नेपाली पैसामा छ। मरुभूमिमा बाढी कारण जलवायु परिवर्तन कि कृत्रिम वर्षा भन्ने विषयमा यो खाडी मुलुकमा दुबईमा पछिल्लो पटक भएको यो वर्षा चाहिँ यो जलवायु परिवर्तन हो कि कृत्रिम वर्षा हो भन्ने विषयमा समाचार बनेको छ। 8 करोड पुँजी रहेको डाबर नेपालको नाफा 1 अर्ब 37 करोड, जगेडा कोषमा 9 अर्ब, इपिएस 1721 रुपियाँ भनिएको छ। यो डाबर नेपालको विषयमा डेटा आएको रहेछ। डाबर नेपाल प्रणालीले गत वर्ष अर्थात् सन् 2022 सन् 2023 मार्च 31सम्म 1 अर्ब 37 करोड 42 लाख रुपियाँ नाफा कमाएको छ। यो नाफा सन् 2022 मार्चको भन्दा 7%ले धेरै हो। कम्पनीले अघिल्लो वर्षको यसै अवधिमा 1 अर्ब 28 करोड 42 लाख रुपियाँ नाफा कमाएको थियो। व्यापारमा सुधार देखिएसँगै यसको नाफा पनि बढेको रिपोर्टमा उल्लेख छ। कम्पनीले सन् 2022-23 को चौथो त्रैमाससम्म 14 अर्ब 6 करोड 23 लाख रुपियाँ बराबरको व्यापार गरेको छ। सन् 2022 मार्च 31सम्म यसको व्यापार 12 अर्ब 8 करोड 83 लाख रुपियाँ रहेको थियो। पुँजी 7 करोड 98 लाख 52 हजार रुपियाँ रहेको यसको अदर इक्विटी रिजर्भ कोष भने 9 अर्ब 10 करोड 56 लाख रुपियाँ जम्मा छ।
रिपोर्ट अनुसार यो कम्पनीको प्रति सेयर आम्दानी 1721 रुपियाँ रहेको छ भनेर। डाबर नेपाल एक निजी लिमिटेड कम्पनी हो। यो भारतको एक अग्रणी बहुराष्ट्रिय डाबर इन्डिया लिमिटेडको सहायक कम्पनी हो। यसले फलफुलको जुस, पेय पदार्थ, च्यवनप्रास, glucose toothpaste, hair oil, digestive tablet, Hajmola, मह जस्ता उपभोग्य वस्तुहरू उत्पादन गर्छ भनेर भनियो। भन्दाखेरि फलफुलको जुस भनेर रियल जुस बेच्छ, बेच्ने बेला फर्सीको जुस बेच्छ, त्यो कुरो चाहिँ कसले भनिदिने? ल अब अर्कोतिर लागौँ। यी दुई कम्पनीको बोनस सेयरमा मूल्य समायोजन भएको रहेछ, जसमा एसजेएलआइसी छ। Price adjusted of SJLIC on 10.26% bonus share on previous closing price 504.70 भनेर 457 रुपियाँ 74 पैसामा 74 पैसामा कारोबार आइतबार खुल्ने रहेछ। अर्को कम्पनी छ Prin. Adjusted price of Prabhu Insurance Limited Prin is rupees 737 रुपियाँ 47 पैसा for 4.75% bonus share on previous closing price of 772.50 भनेर यो एडजस्टेड प्राइस आएको कुरो यो समाचारमा उल्लेख गर्यो। तातोपानी भन्सारबाट लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको छ। हालसम्म 8 अर्ब 56 करोड उठ्यो भन्ने कुरा पनि तातोपानी भन्सारको ग्रोथको विषयमा यो समाचार बनेको छ। नेप्से 1900को लाइनमा आएपछि झन् किन तीव्र गतिमा घट्यो भन्ने खबर नेपाली पैसाले बनाएको छ। 2000को मनोवैज्ञानिक बिन्दु छाडेपछि आम लगानीकर्ताको मनोविज्ञान थप कमजोर भएको हो। 2000 भन्दा तल झरेपछि सूचक थप घट्न सक्ने अनुमानसहित लगानीकर्ताको मनोविज्ञान कमजोर बनेको अनुमान गरिएको छ। सूचक 1900को लाइनमा आउँदा कारोबार रकम भने थप सुस्त भएको छ। लगानीकर्ताहरूले न्यून कारोबार गरेकोले खरिद बिक्री रकम पनि कम भएको हो। यस्तै बजार निरन्तर घट्दा सेयर मूल्य निकै सस्तो भएको छ भने सेयर सस्तोमा बेच्नेहरू कम भएकोले पनि खरिद बिक्री रकम प्रभावित भएको हुन सक्नेछ भनेर भनिएको छ। धेरै लामो छ, मैले सरस्वती एक दुई प्याराग्राफ पढेँ। लघुवित्त सुपरिवेशन प्रतिवेदन बचतकर्ताको निक्षेपमा 3-3 महिनामा पनि ब्याज जम्मा हुँदैन, एउटै धितोमा एकभन्दा बढी व्यक्तिलाई कर्जा प्रवाह गरिएको छ भनेर माइक्रो फाइनेन्स सुपरभिजन भन्ने विषयमा यो समाचार बनेको छ। र यो लघुवित्त वित्तीय संस्थाहरूको निरीक्षण तथा सुपरिवेशन सम्बन्धी वार्षिक प्रतिवेदन पनि राष्ट्र ब्याङ्कको अपलोड गरिएको छ। यो अस्ति हिजो आएको थियो, यो पनि हेर्न सक्नुहुन्छ। यो लघुवित्त सम्बन्धी अलिकति जान्ने खोज्ने मान्छेहरूले, मैले त देखेको पढिदिने, हेर्नुहोस्। विद्युत उत्पादनको हब बन्दै ताप्लेजुङ, तमोर नदीमा मात्रै 16वटा आयोजना निर्माणाधीन भनेर तमोर नदीको फुप्लिङ ताप्लेजुङको कुरो छ। ताप्लेजुङ जिल्ला विद्युत उत्पादनको केन्द्र बन्दै गएको छ। यहाँको मुख्य नदी तमोरमा 16वटा आयोजना निर्माणाधीन छन्। विद्युत विभागका अनुसार तमोर नदीमा निर्माण हुने आयोजना 16 मध्ये 14वटा फक्ताङलुङ गाउँपालिकामा निर्माणाधीन छन्। यी आयोजनाबाट 1654.51 मेगावाट बिजुली उत्पादन हुनेछ। मिकुवा खोला गाउँपालिका हुँदै बग्ने मेवा खोलाबाट 4 जलविद्युत आयोजना निर्माणाधीन छन्। मेवा खोलामा निर्माण भइरहेका आयोजनाबाट 178.42 मेगावाट विद्युत उत्पादन हुनेछ। काबेली खोलामा 4 आयोजना निर्माण भइरहेका छन्। यी आयोजनाबाट 95.49 मेगावाट बिजुली उत्पादन हुनेछ भनेर यो ताप्लेजुङमा चाहिँ बिजुलीको लागि हब बनेको रहेछ, त्यो पैसाले उल्लेख गरेको छ। मैले नेपाली पैसा लगभग पढेर सकेँ। अब हामी हिमालयन ब्याङ्कसम्मको रिपोर्ट पढ्यौँ। अब प्राइम र कुमारीको रिपोर्ट भर्खरै ताततातै अपलोड गरेको छ। प्राइमतिर लागौँ। प्राइमको के छ भने सेयर क्यापिटलमा परिवर्तन भएको छैन, रिजर्भ बढेको छ 21.85ले। रिटर्न अर्निङ प्लसमा रहेछ, अघिल्लो क्वार्टरमा माइनसमा थियो, अहिले प्लसमा आएछ। र यो अघिल्लो वर्ष माइनस 666,951 थियो भने अहिले प्लसमा 313 347 छ। यसको पछाडि 3टा शून्य त लाउनु होला। त्यसपछि डिपोजिट फ्रम कस्टमर पनि बढेको छ 16.3736ले। Loan and advance to customer पनि बढेको छ 15.96ले। नेट इन्ट्रेस्ट इन्कम 5.69%ले बढ्यो। टोटल अपरेटिङ इन्कम पनि 9.34%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज चाहिँ घटेछ 10.38ले। नेट अपरेटिङ इन्कम 12.89ले बढेको रहेछ। अपरेटिङ प्रफिट पनि बढेको छ 16.68ले। नेट प्रफिट बढेछ 16.66ले। डिस्ट्रिब्युटेड प्रफिट पनि बढेको छ 3.92ले। कस्ट अफ फन्ड घटेछ, अघिल्लो वर्ष 9.09 थियो कस्ट अफ फन्ड भने अहिले 7.75 आएछ। एनपिएल हेऱ्यो भने 3.06 थियो अघिल्लो वर्षको थर्ड क्वार्टरमा, यो वर्ष 4.29 छ। एनपिएल बढ्दा पनि नेट प्रफिट र अपरेटिङ प्रफिट बढेको रहेछ। बेस रेट हेऱ्यो भने अघिल्लो वर्षको थर्ड क्वार्टरमा 11.01 रहेछ बेस रेट, अहिले 9.27 छ। अर्निङ पर सेयर 19.78 रहेछ यो क्वार्टरमा, अघिल्लो वर्षको यही क्वार्टरमा 16.96 थियो, अहिले बढेर 19.78 रहेछ अर्निङ पर सेयर। नेटवर्थ हेऱ्यो भने 154 रुपियाँ 60 पैसा। ल, प्राइम कमर्सियल ब्याङ्कको रिपोर्ट चाहिँ सरस्वती मेरो आँखाले अरूभन्दा केही अब्बल देखेँ। अब कुमारी ब्याङ्कतिर लागौँ। कुमारी ब्याङ्कको सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन, रिजर्भ बढेको रहेछ 22.48ले। रिटर्न अर्निङमा डेटा हेर्दाखेरि माइनसमै बढेको छ return earning. Deposit from customer हेऱ्यो भने 0.89ले बढेको छ। Loan and advance to customer 1.33ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 12.67ले बढेको देखिएको छ। टोटल अपरेटिङ इन्कम 19.414ले बढेको रहेछ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 39,60,213 थियो अघिल्लो वर्षको थर्ड क्वार्टरमा, अहिले 35,43,684 छ भनेको इम्पेयरमेन्ट चार्ज अलिकति घटेछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 43.12%ले बढेछ। अपरेटिङ प्रफिट पनि 21.60ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने माइनस 19.12 छ भनेको नेट प्रफिट चाहिँ घटेको रहेछ। डिस्ट्रिब्युटेड प्रफिट पनि 28,659 माइनसमा थियो भने अहिले माइनस 15,73,513 छ। डिस्ट्रिब्युटेड प्रफिट त चिरिप्पर छ। अब बोनस त उयो बाबाजी। कस्ट अफ फन्ड हेऱ्यो भने 8.95 थियो अघिल्लो वर्षको थर्ड क्वार्टरमा, अहिले 7.58मा आइपुगेछ। नन पर्फर्मिङ लोनतिर जाँदा 1.42% एनपिएल हुँदा अघिल्लो वर्ष चाहिँ यो वर्ष एनपिएल 0.38। ओहो, एनपिएल त धेरै कम गर्न सफल भएको रहेछ कुमारी ब्याङ्कले। 0.38% एनपिएल भनेर देखाइएको छ यो डेटा। सही हो कि गलत हो एकचोटि हेर्नुहोला, हेर्ने साथीहरूले च्याटमा पनि लेख्न सक्नुहुन्छ। बेस रेट हेऱ्यो भने 9.63%, earning per share 5.35, net worth per share हेऱ्यो भने 136.52 भनेको नेटवर्थ भन्दा पनि तल कारोबार भइरहेको छ। यो कुमारी ब्याङ्कको एनपिएल के 0.38% हो त? एकचोटि हेरिपाउँ है साथीहरूले जसले हेर्नु भएको छ। यहाँ चाहिँ नेपाली पैसाले लेखेको मैले पढ्दाखेरि त्यही देखेँ। अब तात्तातै खबर आयो, इम्पेयरमेन्ट चार्ज बढ्दा भनेर कुरा आयो। यो छ निफ्राको खबर। इम्पेयरमेन्ट चार्ज बढ्दा निफ्राको नाफा घट्यो, अन्य सूचक कस्ता छन् भनेर भनिएको छ। शेयर क्यापिटलमा कुनै परिवर्तन गरिएको छैन। रिजर्भ हेऱ्यो भने 15.89ले बढेको रहेछ। डिपोजिट पनि बढेको छ 24.37%ले। Loan and advance to customer 7.25ले घटेछ। नेट इन्ट्रेस्ट इन्कम माइनस 2.57ले 57% देखिएको छ, अलिकति घटेको रहेछ। Net total operating income पनि घटेको छ माइनस 3.09ले। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 339.74%ले बढेछ। हामी अघिल्लो वर्ष यही क्वार्टरमा 65,047 थियो, अहिले 286,035 छ। यसको पछाडि तिनवटा शून्य त लाउनै पर्यो, तिनवटा शून्य नै छ। त्यसपछि जाउँ अपरेटिङ प्रफिटतिर, यो पनि घटेको छ, 14.99%ले घट्यो। नेट प्रफिट अथवा लस हेऱ्यो भने 15.02%ले घटेको छ नेट प्रफिट पनि। कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो वर्षको थर्ड क्वार्टर 7.65 थियो, अहिले पनि 7.65 नै छ। एनपिएलहरू कुनै डेटा उपलब्ध गराइएको छैन, बेस रेटहरू पनि उपलब्ध गराइएको छैन। अर्निङ पर सेयर अघिल्लो वर्षको थर्ड क्वार्टरमा 7.17 थियो भने अहिलेको अर्निङ पर सेयर यो क्वार्टरमा 6.09 छ, अलिकति 1.08ले घटेछ। नेटवर्थ 110 रुपियाँ 65 पैसा भनेर यो नेपाली पैसाले इम्पेयरमेन्ट चार्ज बढ्दा निफ्राको नाफा घट्यो भन्ने खबर तात्तातै पढेर सकियो। यीसँगै नेपाली पैसाका खबरहरू सके। अब हामी नियमित प्रस्तुतितिर लाग्छौँ। सेतो पार्टीतिर जाउँ। एसिसी प्रिमियर कप आज युएसँग सेमी फाइनल खेल्दै नेपाल, यस्तो छ हेड टु हेड भनेर आएको छ। यो खबर पनि मैले हेडलाइन मात्रै पढेँ। अब 7:40 भइसकेको छ, अझै मसँग थुप्रै खबरहरू छन्। पाटनमा यसरी गरियो हेरिटेज वाक भन्ने विषयमा नवीन बाबु गुरुङले लेख्नु भएको छ। एउटा 1336 मिटर लामो डोरी हिजो पाटन ढोका गेटबाट दरबार स्क्वायरमा तानेर ल्याइएको छ र त्यसमा विविध पक्षहरू समावेश भएका छन्। त्यो डोरीहरू बोकेर जनताहरू लामबद्ध रूपमा पाटन ढोकाबाट कृष्ण मन्दिरतिर आउँदै गरेका र मुसुक हाँसेका विदेशीदेखि नेपालीसम्म, व्यवसायीदेखि पर्यटकसम्म र व्यवसायीका नेतादेखि स्थानीय मेयरसम्म सबैजना मुसु मुसु हाँसेर हेरिटेज वाक गरेको फोटोहरू सेतो पार्टीले प्रकाशन गरेको छ। मैले फोटो हेर्दै बखान गर्दै गरेँ। अब रातो पार्टीतिर लागौँ। कतारका सरकार प्रमुखको सुरक्षा व्यवस्थाबारे जङ्गी अड्डामा छलफल भएको रहेछ। कतारका शेख आउँदै हुनुहुँदो रहेछ नेपालको भ्रमणमा। यो खबर पनि हामीले रातो पार्टीबाट पढ्यौँ। कतारका अमिरको पहिलो नेपाल भ्रमण, सम्झौताको तयारी भन्ने विषयको खबर पनि रातो पार्टीले छापेको छ। यो पनि मैले शीर्षक मात्रै पढ्नुपर्ने भयो। चर्चामा शिक्षा मन्त्रीको टालेको सर्ट भन्ने विषयमा यो एकदमै भाइरल भएको छ सामाजिक सञ्जालमा। यति बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको एउटा फोटो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। फोटोमा उनी पाखुरामा टालेको सेतो सर्ट लगाएर इलाम 2 का मतदाताको बीचमा देखिन्छन्। यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा आफ्ना उम्मेद्वारको पक्षमा माहौल खडा गर्न इलाम पुगेकी मन्त्री श्रेष्ठको पाखुरामा च्यातिएको सर्ट सिलाएर लगाएको देखिएपछि त्यसमाथि विभिन्न टीका टिप्पणी भइरहेको छ। उनका प्रशंसकहरूले उनलाई सदागी मन्त्री भनेर चर्चा गरिरहेका छन्। उनका विरोधीहरू भने थप अर्को स्टन्टबाजी भनेर स्टन्टबाजी गरेको भन्दै आलोचना गरिरहेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सुमनाको पहिरनको विषयलाई लिएर कटाक्ष गरेका छन्। उनले ध्रुव सुन्तलीले गर्न नसक्ने नाटक सुमनाले गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। शाहीले भनेका छन्, सस्तो लोकप्रियताका लागि कति नाटक गर्छौ? अमेरिकाको एमआइटी विश्वविद्यालयको कलेज फिस 76,54,152 रुपियाँ तिर्न सक्नेले एउटा 350को सर्ट किन्न सक्दैन रे भनेर टिप्पणी गरेका छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नेपाली गाडी भन्ने विषयको स्टन्ट पनि छ यसमा। लालुबाबु पण्डित साइकल मन्त्रीको रूपमा प्रचार गरिएको भन्ने कुरा पनि छ। विशेन्द्र पासवान पनि साइकल मन्त्री हुँदाको नौटङ्की देखिएको छ।